नमस्ते, म Machhindra Paudel, Global Star Academy Bagbazar. हामी पद्मकन्या क्याम्पसको अपोजिट साइड यति प्लाजाको तेस्रो तलामा छौँ। हामीले अहिलेसम्म कखरा पढेर सकायौँ, त्यस पछाडि उच्चारणको नियम के हो हामीले पढाएर सकाइसक्यौँ। अब आजदेखि हामी वाक्य संरचना कसरी गर्न सकिन्छ र त्यससँग जोडिएका व्याकरणहरू कसरी अध्ययन गर्ने भनेर हामी अगाडि बढ्नेछौँ। भाषा पढ्नुभन्दा अगाडि हामीलाई के थाहा हुन जरुरी छ भन्दा वाक्य संरचना भनेको के हो भनेर थाहा हुन जरुरी छ। वाक्य संरचना भनेको सबैभन्दा छोटो अर्थयुक्त कुनै पनि हरफलाई हाम्रो भाषामा वाक्य भनेर परिभाषा गरिन्छ। आजदेखि हामी वाक्य कसरी निर्माण गर्छौँ भनेर हेर्छौँ। हाम्रो भाषामा साधारणतया 5 तरिकाबाट वाक्य संरचना गर्ने चलन छ। पाँचवटा वाक्य के के हो हामी आज सरस्वती हेर्नेछौँ र त्यसको विशेषता के हो भनेर हामी हेर्नेछौँ। आजबाट हाम्रो 5 प्रकारका वाक्यहरू हुन्छन्। 5 प्रकारका वाक्यमा हाम्रो भाषामा सरल वाक्य भनेर भन्ने चलन छ। सरल वाक्य, त्यस पछाडि गएर दोस्रोमा प्रश्नवाचक वाक्य, त्यस पछाडि गएर प्रस्ताववाचक वाक्य, त्यस पछाडि आदेशवाचक वाक्य
सर नमस्कार।
र अन्तमा हाम्रो भाषामा आश्चर्य तथा
सर आरामै हुनुहुन्छ? ए त्यही सर, भोलि हाम्रो उसको मिटिङ बस्ने भनेको छ होटलमा गराएको छ समाजको। त्यही बस्ने र हिँड्ने भनेर।
विस्मयबोधक वाक्य गरेर हामी 5 प्रकारका वाक्यहरू पढ्छौँ।
तपाईँले
अब हामी यो कुन सरल वाक्य हो, कुन प्रश्नवाचक वाक्य हो, कुन प्रस्ताववाचक वाक्य हो, कुन आदेशवाचक वाक्य हो र कुन आश्चर्य तथा विस्मयबोधक वाक्य हो भनेर हामीले छुट्याउन जरुरी छ।
हामीलाई यता।
हाम्रो भाषाको संरचना जस्तो छ कोरियन भाषाको संरचना पनि अथवा वाक्य संरचना पनि एउटै भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामी कुन कुन सही छ त्यो हेर्दैनौँ। प्रश्नवाचक वाक्य भन्ने बित्तिकै हाम्रो भाषामा पनि प्रश्न चिन्ह राख्नुपर्ने हुन्छ। प्रस्ताववाचक वाक्यमा हाम्रो भाषामा औँ भनेर जोड्ने चलन छ र आदेशवाचक वाक्यमा कसैलाई अराउने चिज हो भने हाम्रो भाषामा नु होस् भनेर प्रत्यय जोड्ने चलन छ। र आश्चर्य तथा विस्मयबोधक वाक्य भनेको के हो? आश्चर्य, कुनै पनि आश्चर्यजनक कुरा सुनिएमा या विस्मय भएको थाहा भएमा त्यसलाई बोध गराउने चिज नै के हो? आश्चर्य तथा विस्मयबोधक वाक्य हो। भने सरल वाक्य भनेको के हो त? यदि प्रश्नवाचक चिन्ह पनि छैन, औँ लागेको पनि छैन, नु होस् लागेको पनि छैन र के हो त? आश्चर्य तथा विस्मयबोधक भनेको एक्सक्लामेसन अथवा आश्चर्यबोधक चिन्ह भन्छ हाम्रो भाषामा। यी पनि छैन भने सबै के हुन्? सरल वाक्य हो भनेर थाहा पाउनुपर्ने हुन्छ। अब वाक्य बनाउनलाई सबैभन्दा पहिला के थाहा हुन जरुरी छ भन्दा हाम्रो भाषामा धातु भनेको के हो र प्रत्यय भनेको के हो भनेर थाहा पाउन जरुरी छ है। हाम्रो व्याकरणको भाषामा धातु र प्रत्यय भनेको के हो त? धातु भनेको हाम्रो भाषामा नु लागेका सबै शब्दहरू पूर्ण शब्द हुन्। त्यस पछाडि नु पछाडि निकालेर बाँकी रहेको जति पनि अंश छ त्यो बाँकी अंशलाई हाम्रो भाषामा धातु भन्ने गरिन्छ। कुनै पनि धातुमा प्रत्यय नजोडिकन कुनै पनि पूर्ण अर्थ दिने शब्द नबन्ने कारणले गर्दाखेरि हाम्रो भाषालाई केलाएर हेर्ने हो भने जस्तै खानु, खा प्लस नु, जानु, जा प्लस नु, कमाउनु, कमाऊ प्लस नु, त्यस पछाडि बस्नु, बस प्लस नु, उठ्नु, उठ प्लस नु है। हाम्रो भाषामा के हो भने यो खा, यो जा, यो कमाऊ, यो बस अथवा यो उठ्ने चिज चाहिँ के हो त?
धातु हो भने पछाडिपट्टि लागेका सबै चिज के हुन्? नु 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 लागेर आएको छ। यो स्थान नै के को हो त? प्रत्ययको स्थान हो। जस्तै हामी सामान्य वर्तमान कालमा प्रयोग गर्यौँ भने खानुलाई खान्छु भन्छौँ, अब भूतकालमा जान पर्यो भने खाएँ भन्छौँ र भविष्यकालमा जान पर्यो भने खानेछु भन्छौँ। त्यस्तै यसलाई के गर्छौँ? जान्छु भन्छौँ, गएँ भन्छौँ, जानेछु भन्छौँ, कमाउँछु भन्छौँ, कमाएँ भन्छौँ, कमाउनेछु भन्छौँ, बस्छु भन्छौँ, बसेँ भन्छौँ, बस्नेछु भन्छौँ, उठ्छु भन्छौँ है, त्यस पछाडि उठेँ भन्छौँ र उठ्नेछु भन्छौँ। के हुन्छ त भन्दा यी अगाडि आएका चिजहरू सबै के हुन्? धातु हुन्। है, धातुसँग जोडिने यो नु भनेको के को स्थान हो? यो धातुको रहेछ। यी बाँकी रहेका जति पनि अंश छन् यी धातु रहेछन्। यो नु लागेका चिजहरूलाई हामी परिवर्तन गरेर के जोड्छौँ? प्रत्यय जोड्छौँ। जबसम्म कुनै पनि धातु तयार भएर प्रत्यय जोडिन्न त्यति बेरसम्म कुनै पनि शब्दले पूर्ण अर्थ राख्दैन। जस्तै हामी यसलाई यदि केमा लान खोज्छौँ? भूतकालमा लान खोज्यौँ भने खाए भन्छौँ। जानुमा के गर्छौँ? हाम्रोमा के गर्ने चलन छ? जानुको भूतकालमा गयो भने धातुलाई गमा परिवर्तन गर्ने चलन छ। त्यस पछाडि के गर्छौँ? ग प्लस ए जोड्छौँ। त्यस पछाडि के गर्छौँ हामी? कमाउनुमा हामी फेरि के गर्छौँ? भूतकालमा भयो भने कमाउ प्लस ए जोड्छौँ, कमाए भन्छौँ, किनकि यो हट्छ। त्यस पछाडि बस्छुको के हुन्छ? बस प्लस ए बसे हुन्छ। त्यस पछाडि उठ्नुको यदि भूतकालमा गयो भने उठ प्लस ए उठे हुन्छ। यो के हुने भयो? खाए हुने भयो। हो, यो के हो? गए हुने भयो। यो गए जाए नभएर किन गए भने त यो हाम्रो धातु चाहिँ परिवर्तन भएर आयो, त्यही भएर गए भयो। कमाउको पनि कमाउ ए नभनेर के भन्छौँ हामी? कमाए भन्छौँ। हो, र बस्नुको के गर्छौँ हामी? बसे भन्छौँ। र उठ्नुको के भन्छौँ? उठे भन्छौँ। हो, यी पछाडि लागेका यो ए, यो ए, यो ए, यो ए र यो ए के हुन्? हाम्रो भूतकालको प्रत्यय हो है। भूतकालमा हामी प्रथम पुरुष भए ए लगाउँछौँ है, त्यस पछाडि प्रथम पुरुषको पनि बहुवचन भए यौँ लगाउँछौँ है, द्वितीय पुरुष भए यो लगाउँछौँ, द्वितीय पुरुषको पनि के बहुवचन भए ए लगाउँछौँ र यदि स्त्रीलिङ्ग भने इन लगाउने चलन छ। भनेको के हो त? यहाँ परिवर्तन हुँदै आउने चिजहरू सबै के हुन्? प्रत्यय हुन्। जबसम्म धातुमा प्रत्यय जोडिन्न तबसम्म के गरिन्न? कुनै पनि शब्द पुरा भएको मानिन्न है। यो थाहा हुनलाई यो पनि थाहा हुन जरुरी छ र यो थाहा हुनलाई यो पनि सँगसँगै थाहा हुन जरुरी भएको कारणले गर्दा हामी चाहिँ आज के गर्छौँ त? सामान्यतया शब्दहरू कसरी निर्माण गरिन्छ भनेर हेर्छौँ। अब यो शब्द सुरु हुनुभन्दा अगाडि हामी सरल तरिकाबाट सिक्छौँ। सरल तरिका के हुन सक्छ भन्दा हाम्रो भाषामा पनि सुरुमा सिक्दाखेरि कुनै पनि संज्ञा अथवा इङ्ग्लिसमा भन्ने भए नाउन भन्छौँ है, नाउन प्लस हो होइन अथवा नाउन प्लस छ छैन भनेर पढ्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि हामीले सबैभन्दा सुरुमा के पढ्नुपर्ने हुन्छ त? काल के हो भनेर पढ्नुपर्ने हुन्छ है। नाउनलाई चाहिँ साधारण अवस्थामा कालमा परिवर्तन गर्नुपर्ने भएको हुनाले मसँग पेन छ, पेन छैन, पङ्खा छ, पङ्खा छैन भनेको सामान्य वर्तमान काल हो। हामी सामान्य वर्तमान कालबाट हामी आज सुरु गर्नेछौँ। कोरियन भाषामा साधारणतया तीन तरिकाले प्रत्यय जोड्ने चलन छ है। सबैभन्दा पहिला है आदरार्थी भाषाको रूपमा प्रयोग गर्ने चलन छ है, आदरार्थी। त्यस पछाडि गएर उनीहरूको भाषामा औपचारिक भाषा भन्ने चलन छ। औपचारिक भनेको हाम्रो भाषामा उच्च आधारार्थीको रूपमा प्रयोग गर्ने चलन छ। त्यस पछाडि ठाडो भाषा बोल्ने चलन पनि कोरियन भाषामा छ।
सर नमस्ते हजुर।
आधारार्थी भाषामा उनीहरूको पछाडि गएर आयो अथवा अयो जोड्ने चलन छ। त्यसपछि उच्च आधारार्थी यो वर्तमान कालको अवस्था भयो, अरू कालहरूमा अरू अरू तरिकाले जोड्न सकिन्छ। हामी काल पढ्दै पछि कुन कुन काल कसरी प्रयोग गरिन्छ भनेर हामी पढ्छौँ। उच्च आधारार्थीमा भए फिउम्निदा अथवा सुम्निदा प्रयोग गर्ने चलन छ भने ठाडो भाषा आधारार्थी भाषाबाट अथवा आयो अयो भाषाबाट निस्किने कारणले गर्दै हामी पछि पढ्नेछौँ यसलाई। अब सबैभन्दा पहिला के थाहा हुन जरुरी छ भन्दा धातु भनेको के र प्रत्यय भनेको के। हामीले हाम्रो भाषामा चाहिँ धातु भनेको के, प्रत्यय भनेको के भनेर हामीले हेरिसक्यौँ। उनीहरूले त्यही भाषामा उनीहरूको भाषामा भए धातुलाई उनीहरूले अगान भनिदिन्छन् है।
लागि
अगान प्लस हामी प्रत्यय भन्दो रहेछौँ है। यही प्रत्ययलाई उनीहरूको भाषामा चाहिँ अमी भनेर पढ्ने चलन छ। ए अगान र अमी जबसम्म एकै ठाउँ जोडिँदैन तबसम्म शब्द तयार हुँदैन भएको कारणले गर्दाखेरि अब प्रत्यय त जोड्ने, कहाँ ल्याएर जोड्ने, धातुमा त जोड्ने, आयो कसरी जोड्ने, अयो कसरी जोड्ने, यो पिउम्निदा कसरी जोड्ने, सुम्निदा कसरी जोड्ने भन्ने समस्या हुन सक्छ। अब यसको लागि हामीलाई सबैभन्दा पहिला के थाहा हुन जरुरी छ भन्दा कोरियन भाषामा तीन तरिकाले प्रत्यय जोडिन्छ भन्ने थाहा हुनु पर्यो। हो, कोरियन भाषामा प्रत्यय जोड्दाखेरि तीन तरिकाले जोडिन्छ
होइन, त्यो मैले यहाँ एउटा फर्म्याट चाहिँ बनाएर लिएर आउन लागेको थिएँ, तिमीलाई लिएर आऊ कि। अनि त्यहाँ नाम, अब त्यो पोस्ट संयोजक हो कि संयोजकको पोस्ट र अनि के को लागि त्यहाँ साइन गरेर बनाएको कि भन्ने कुरा हो। ए हस् हस् हस्।
है। अब सबैभन्दा पहिला हेरौँ धातुको अन्तमा, हो, धातुको अन्तमा ओ अथवा आ स्वर भए, हो, ओ अथवा आ स्वर भए आयो है, अथवा धातुको अन्तमा बाँकी स्वर भए, ओ पनि होइन आ पनि होइन, बाँकी स्वर भए अयो है। यो कोरियन भाषामा आयो अथवा अयो भनेको स्वर हेर्ने हो। स्वर भनेको के हुन्छ, उनीहरूको भाषामा आ अथवा अबाट सुनाउने भनेको उज्यालो स्वर अथवा अँध्यारो स्वर हेर्ने भएको कारणले गर्दाखेरि उनीहरूको भाषामा यसलाई याङसङ भन्ने चलन छ। हो, यसलाई अमसङ भन्ने चलन छ। यो याङसङ, यो उमसङ भन्ने चलन छ है। याङसङ र उमसङ भनेको यो उज्यालो स्वर है, फाल्गुन स्वरी भन्छ, यो अधुन स्वरी भन्छ। यिनीहरूले उमसङ भनेको अँध्यारो स्वर है, उज्यालो स्वर र अँध्यारो स्वर। अब धातुको अन्तमा यो ओ र यो आ उज्यालो हो, ओ अथवा आ स्वर भए आयो लगाइन्छ, उज्यालो स्वर भएको कारणले गर्दाखेरि बाँकी स्वर भए अयो लगाइन्छ, के त अँध्यारो स्वर भएको कारणले। प्रकाशको नियम के छ अथवा लाइटको रुल के छ भन्दा उज्यालो र उज्यालो एकै ठाउँ बस्छ र अँध्यारो अँध्यारो एकै ठाउँ बस्छ भन्ने नियम भएको कारणले गर्दाखेरि यिनीहरूले धातुको अन्तमा कुन स्वर छ भनेर जोड्छन् एउटा। अर्को दोस्रोमा के हेर्छन् यिनीहरूले, धातुको अन्तमा
आलु आलु सबै बन्द गरेर त्यो पछि उता यो भोलि कार्यक्रमको लागि भोलि चाहिँ अब त्यो
फाछिम छ कि छैन।
बारेमा अनि फेरि
हो, धातुको अन्तमा फाछिम छ भने
हरिद्वार होइन, खुट्टा जाने ठाउँमा नै जाने भयो।
स्वर वर्णबाट
10, 10:30तिर हुने त्यो ठाउँमा गर्नुलाई। अनि तर त्यो भने त्यो हाम्रो परम्परा सानो परम्परा भयो।
सुरु भएको प्रत्यय जोडिन्छ।
अब हाम्रो यहाँ नेपाली
हो, धातुको अन्तमा फाछिम
हुन्छ नि सर, त्यो
छैन भने
पोखलमा कला साहित्य संस्थाले उसको अब
व्यञ्जन
त्यसको लागि चाहिँ अब हामी संस्थाभित्र नै
वर्णबाट
यस्तो कुराहरू गराउनु पर्दैन होइन सर। पोखलमा कला साहित्य संस्थाले फलानु हजुरलाई चाहिँ निर्णायकको निर्णायक सदस्यको भूमिकामा यसरी नियुक्त गरियो भनेर नियुक्त भन्ने शब्द लेख्ने।
सुरु भएको प्रत्यय जोडिन्छ। अब हामीले साधारणतया के याद गर्न जरुरी छ भन्दा यो चिजलाई यदि इङ्ग्लिसमा फलो गर्ने हो भने लाइट भवेलमा इन्डिङ छ भने लाइट भवेलबाट स्टार्ट भएको प्रत्यय चाहियो, डार्क भवेलमा इन्डिङ छ भने डार्क भवेलबाट स्टार्ट भएको प्रत्यय चाहियो भन्न खोजेको हो भने यसले के खोजेको, यो म्याग्नेट टाइपको रुल छ। म्याग्नेट टाइपमा के हुन्छ, साउथ पोल भए नर्थ पोल खोज्छ, नर्थ पोल भए साउथ पोल छ, एउटै पोलका चुम्बकहरू जोडिन सक्दैन। त्यो कारणले यिनीहरूको यसलाई चाहिँ के मान्छ भन्दा कन्सोनेन्टमा इन्डिङ भए भवेलबाट स्टार्ट भएको प्रत्यय जोड, भवेलमा इन्डिङ छ भने कन्सोनेन्टबाट स्टार्ट भएको प्रत्यय जोड भनेको है। कन्सोनेन्ट इन्डिङ हुनु भनेको के हो, फाछिम छ भनेको। के भनेको कन्सोनेन्टमा इन्डिङ हुनु भनेको के हो, सबैभन्दा पछि कन्सोनेन्ट लेखिन्छ, कन्सोनेन्ट सबैभन्दा पछि लेख्दा जहिले पनि कहाँ लेखिन्छ, फाछिममा लेखिन्छ। त्यो कारणले कन्सोनेन्ट इन्डिङ भनेको फाछिम छ भनेको। भवेलमा इन्डिङ भनेको के हो, फाछिम नलेखिने कारणले, भवेल लेख्दाखेरि पछाडि गएर लेखिने कारणले गर्दाखेरि के गर्छ त, फाछिम छैन भने चाहिँ भवेल इन्डिङ मान्ने कारणले गर्दाखेरि के त फाछिम छैन भने भवेल इन्डिङ भने त कन्सोनेन्टबाट स्टार्ट भएको मानिन्छ भने तेस्रोमा एउटा मात्रै अप्सन हुन्छ है। तेस्रोमा एउटा मात्रै अप्सन हुने कारणले गर्दाखेरि अप्सनै छैन, एउटा मात्रै छ भने हामीले त्यसलाई चुज गरिराख्न जरुरी छैन। त्यो कारणले जुन प्रत्यय हो त्यो प्रत्यय सधैँ केबाट हुन्छ, तेस्रोको चाहिँ यो हर हमेसै व्यञ्जन वर्णबाट स्टार्ट हुन्छ है। व्यञ्जन वर्णबाट सुरु भएको प्रत्यय हुन्छ। यसमा केही पनि चेक गर्न जरुरी छैन, अथवा कन्डिसन लाग्दैन। यसमा के कन्डिसन लाग्छ, लाइटको रुलको कन्डिसन लाग्छ भने यसमा के त म्याग्नेटको रुलको कन्डिसन लाग्ने कारणले गर्दाखेरि हामीलाई थाहा पाउनु पर्ने कुरो चाहिँ के हो भन्दा धातुको अन्तमा ओ अथवा आ स्वर छ भने यसलाई उज्यालो स्वर मान्ने कारणले गर्दाखेरि उज्यालो स्वरबाट सुरु भएको आयो जोडिन्छ। धातुको अन्तमा ओ पनि छैन आ पनि छैन भने बाँकी स्वर हुने हो। बाँकी स्वर भनेको के हो, अँध्यारो स्वर मान्ने कारणले गर्दाखेरि केबाट, अबाट सुरु भएको प्रत्यय लाग्छ। आज हामी के हेऱ्यौँ है, कतिवटा तरिकाले प्रत्यय जोड्दो रहेछ यिनीहरूकोमा र कुन कुन नियम प्रयोग लगाएर जोड्दो रहेछ भनेर हेऱ्यौँ। हामी बाँकी रहेको भोलि ए धातुमा प्रत्यय कसरी जोड्छ भनेर हामी भोलि हेर्नेछौँ। भोलिसम्मको लागि बिदा चाहन्छु। नमस्ते।
ग्लोबल स्टार एकाडेमी, बिशुद्ध कोरियन भाषाको लागि BBT CBT skill test, अनुभवी शिक्षकहरूद्वारा weekly trial exam and feedback, free book and CDs, normal and special क्लासको व्यवस्था, दैनिक 3 घण्टा पढाइ, होस्टलको व्यवस्था, इक्जामसम्म नै पढाइ हुने। Bagbazar, opposite side of PK campus, Yeti Plaza. Phone 0141676569, 9851118656। Global Star Academy.